सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी बाहिर घुम्न जाँदैछौँ, कहाँ कहाँ पुग्छौँ हेर्दै गर्नुहोला है त। दर्शकबिन, यति बेला हामी ब्रोकन चर्चमा आएका छौँ। यसको विषयमा केही बोलिदिनु होला हाम्रो सुदर्शन दाई। ल वाउ,
यो ब्रोकन चर्च भनेको चाहिँ यो एउटा यो यहाँको ऐतिहासिक मकाउको सबभन्दा इम्पोर्टेन्ट ठाउँ हो यो।
हजुर।
जो टुरिस्ट आए पनि यहाँ आउनुहुन्छ।
हजुर।
दिनको 1,50,000 टुरिस्ट यहाँ हेर्न आउँछ।
हजुर।
पर डे त्यति आउँछ। यो ब्रोकन चर्च भनेको यो जलेको यो चाहिँ यो चर्च हो।
हजुर।
यो क्रिस्चियनले मान्ने चर्च पहिला यो चाहिँ नि उसको यो पोर्चुगलको थियो।
हजुर।
त्यो धेरै साल पहिला अगाडि चाहिँ यो लाखौँ हजारौँ वर्ष पहिला चाहिँ यो जलेको यो यो खालि बाँकी अलिकति टुपमा छ।
हजुर।
यसलाई चाहिँ सम्मान गरेर चाइनाले यसरी राखेको छ।
हजुर हजुर, ल म सबैलाई ओके, ल thank you है त।
ल मकाउ आउने भने यहाँ नबिर्स्नु होला।
अरू अरू हेर्दै जानुहोला, हामी देखाउँदैछौँ र सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरेर हाम्रो सुदर्शन दाजुप्रति सम्मान छ। यो मकाउमा कहिल्यै नआएको ठाउँमा आउने अवसर मिल्यो। यी हेर्नु ब्रोकन चर्च है त। ओके, अनि दाइ त्यो के हो त, त्यो के भन्छ गोल्डन कलरको छ त यो?
त्यो ग्रान्ड लिस्बोआ भने त्यो हो। यो चाहिँ कमलको फुल जस्तो आकारले बनाएको यो डिजाइन गरेको चाहिँ नि फ्रान्सको मान्छेले हो। यो लिस्बोआको सबभन्दा पहिला सुरुमा पुरानो लिस्बोआ अनि यो ग्रान्ड लिस्बोआ हुन्छ। यसको बोस चाहिँ स्ट्यान्ली हो ल।
ए हो, ए ल त्यहाँ पनि जाँदैछौँ है त। ल नाइस मिट।
खाने।
के अरे दाइ?
यो सनमालो भनेको यो मकाउको सबभन्दा यो सिटीको सबभन्दा पुरानो सिटी हो। यो चाहिँ लाइक युरोप जस्तो के, घरहरू युरोप जस्तो। यो पोर्चुगलको पुरानो पोर्चुगल पालामा यो बनेको सनमालो भनेको।
ल सनमालो सनमालो सनमालो, वाउ नाइस सनमालो। उइ सनमालो। लाली गुराँस कस्तो राम्रो लाली गुराँस हेर्न नि, लाली गुराँस। ऊ यता थियो हाम्रो नेपाली दाजुभाइहरू। ल नमस्कार दाईहरू, ओहो सन्चै हुनुहुन्छ? ल सबैलाई नमस्कार है। ल हाम्रो नेपाली दाजुभाइलाई भेटेको छु, नमस्कार। कहाँदेखि तपाईँ?
पोखरा।
पोखरा। हजुर?
म झापाबाट।
झापा। झापाले स्याङ्जेल भेट भएको छ आज। अनि हजुर? नुवाकोट। हजुर?
लमजुङ।
लमजुङा। ए ल हजुर कहाँ हो? ए हो र?
काठमाडौँ हो।
हजुर कहाँ हो नि?
नेपालगञ्ज।
ए हो र। ल म चाहिँ स्याङ्जा है त। ओके। कस्तो राम्रो। यहाँको बस यस्तो बजार यस्तो। यो चाहिँ हुला घर गरे पुरानो राम्रो रहेछ।
चाखेर नि चाक उठाएको दाइले खतरा। हाम्रो श्याम दादाको, हाम्रो श्याम दादा सो स्विट यार। दादा,
घुम्दा घुम्दा थकै लाग्यो नि तपाईँ।
I like your चाक।
जहाँ चाक मेरो चाक लाइक गर्यौ।
चाक।
Wow nice.
भोलि
यति बेला मकाउको गल्ली गल्ली हिँड्दैछौँ। नपत्ता हेर्नुलाई अगाडि गएको छन् अगाडि। Wow nice place. के प्यालेस हो यस्तो? ल अब हामी यहाँबाट गाडी चढेर अर्को ठाउँमा जाँदैछौँ, हेर्नुहोला है। 25 नम्बर गाडीमा कति धेरै प्याक हो मेरो बाबा, मान्छे मान्छे प्याक। 25 नम्बरको गाडी, अब हामी जाने गाडी यही हो। हेर्नु त कति भिड हो मेरा बाबा, मेरा बाबा कति भिड हो।
भिड हो। ए, कति भिड हो। भिड हो मेरो बाबु, हेर त बाबु। अब ल बसमा चढेको पहिलोचोटि चाइनामा, के अरे मकाउमा।
約達終點站。請各位乘客攜帶所有
पूर्व दाई, के अरे हजुरको शुभ नाम?
मेरो रोजन लामा।
रोजन लामा दाईसँग भेट भएको छु।
हाम्रो आज है।
ल है त, ल thank you. ल यहाँबाट हामी फेरि माथि लिफ्टमा जाँदैछौँ। लिफ्ट हेर्नु यस्तो छ है त। कति रमाइलो मान्छे हिँडेको हिँडे हिँडेको हिँडे यस्तो पनि हुँदो रहेछ। कति धेरै हो चाइनामा मान्छे, मान्छे कति धेरै हो चाइनामा। चाइनामा
1,50,000 जना आउँछ है, जाने।
छ्या, अन्त दिनको 1,50,000 मान्छे आउने जाने टुरिस्ट। हामी जस्तै भुक्का टुरिस्ट त होला नि। के अरे हजुर, ल दादा ठिक छ, हामी घुम्दैछौँ है, हामी घुम्दैछौँ, कहाँ पुग्छौँ हेर्दै गर्नु।
दादा, हजुरलाई मकाउ कस्तो लाग्यो?
Wow nice. ओहो,
हामीलाई मकाउ कस्तो लाग्यो?
पहिलोचोटि मकाउमा ठेकियो आकाश छुनी बिल्डिङ नि देखियो। हेर्न रङ्गी चङ्गी बिल्डिङ मेरो बाबै। 500 वर्ष अगाडिको मकाउ यस्तो थियो अरे। ल नमस्कार। ओहो, मकाउमा नेपालीलाई भेटियो त मेरा बाबै हो। ल वनको चिलाउने भेट हुँदा हातै मिलाउने। ल ईश्वर भगवान। ल दिदी नमस्कार गरेँ। ल सबैलाई नमस्कार छ। ओहो नि देख्न पाइयो। ल के छ?
Welcome to
ल ओके, ल ल thank you thank you. ल यता के छ भान्सेहरू? ल सबैलाई नमस्कार है। ल जोरले ल झोला बोकेर आयो भन्नलाई मलाई झोले भन्ने हेर्नु न दाइ। ल धन्यवाद धन्यवाद। ओहो नि यता के छ? के पकाउनु भएको छ? ओहो नि आए खाउ मासु पोलेको नबिर्सनु हाँसेको बोलेको हाँसेको बोलेको। ल ल धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालकज्यू। उहाँ चाहिँ यमफु राई, म चाहिँ श्याम राई। राणा र राई चाहिँ हामी एउटै एउटै हो कि दाजु। उहाँ पूर्वतिर जानुभयो, राई राई हुँदै रेङ्गे बिताउँदै जानुभयो र राई भयो। हामी यतातिर राणा हुँदै बस्यौँ, त्यता पश्चिमतिर के हो। जे होस् जहाँ भए पनि हामी नेपाली हौँ, नेपाली दाजुभाइ हौँ। यसरी भेट्ने अवसर मिल्यो, यहाँप्रति सम्मान छ। र विशेष गरेर आजको यो विशेष मकाउमा आएर पनि यति धेरै सङ्घ संस्थाहरू खोलेर बस्नु भएको रहेछ, सङ्गठित भएर बस्नु भएको रहेछ, संस्थागत तरिकाले अगाडि बढ्नु भएको रहेछ, खुसी लाग्यो। र विशेष गरेर आजको प्रमुख अतिथि आदरणीय भुवन पूजन दाजु यहाँप्रति सम्मान छ। नेपालबाट लौ स्यामराना आउनुपर्छ, तिमीलाई त मकाउमा पनि यसै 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 गरेका छन्, माग गरेका छन्, तिमीलाई त नल्याइ हुन्न, मेरो कार्यक्रम सफल पार्नु तिम्रो हात छ।
ए हुन्छ।
यहाँसम्म ल्याउनु हुने मेरो आदरणीय भुवन पूजनीय दाजु चेम्बर अफ कमर्स मकाउका अध्यक्ष, यसै गरी जनजाति महासङ्घ मकाउका वरिष्ठ सल्लाहकार, संरक्षक जे भने पनि मेरो आदरणीय दाजु सुदर्शन दाजुप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मसँगै आउनुहुने सुमति स्वर्गीय धनी, नक्कली चम्कौली बहिनी, रूपको पनि धनी, कलाको पनि धनी, मायाको पनि धनी हो। हुन त भए पनि एउटा बोयफ्रेन्ड बनाउन सकी छैन। यतातिर आएपछि यसो होला भनेर आइछन् कि होला। र लगायत यतातिर रहनुहुने सम्पूर्ण सङ्घ संस्थाका व्यक्तिहरू, मेरो आदरणीय ढोगनी पूजनीय व्यक्तिहरूप्रति सम्मान छ। मैले फेस त चिन्छु, नाम बिर्सिन्छु, त्यस्तो हुन्छ, गाह्रो पिरो नमान्नु होला। सम्पूर्ण हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, विभिन्न जनजातिबाट आफ्नो आफ्नो नेतृत्व गर्नुभएको छ, सबैप्रति सम्मान। यतातिर रहनुहुने आदरणीय ढोगनी पूजनीय व्यक्तिहरूप्रति सम्मान छ। आज बार्बिक्यू गरेर खान पनि पाइयो, बोल्न पनि पाइयो। हुन त म जनजातिको छोरा, मगरको छोरा भएर होला, म विभिन्न देशमा जान्छु, जहाँ जान्छु यस्तै यस्तै जनजातिको कार्यक्रमहरू फेला पार्छु, बोल्ने, हाँस्ने, खाने एउटा मौका मिल्दो रहेछ, मौका पाउँछु। र हुन त मान्छेलाई भेट्छु भनेर भेट्न पाइँदैन, खान्छु भनेको चिज पनि खान पाइँदैन। एउटा संजोग भएछ, आज यसरी संजोग मिलेको छ। उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ। र यो भिडियो हेर्दै रहनुहुने सम्पूर्ण दर्शकहरू, यो मकाउवासी लगायत हङकङबाट पनि आउन मिल्छ गरे। हामी चाहिँ विशेष गरेर पर्सि डिसेम्बर 1 को लागि हामी आएका हौँ। मकाउवासीलाई हँसाउनको निम्ति, नचाउनको निम्ति, मुड फ्रेस बनाउनको निम्ति आएका छौँ। पक्कै पनि सबैजना नछुट्नुहोला। मिल्छ भने आजैबाट छुट्टी मिलाएर बस्नुहोला। दिनभरि बस्न पर्दैन। बेलुका राति 8 बजेदेखि 11-12 बजेसम्म, त्यसपछि घर जाने, सुत्ने, बस्ने, खाने गरौँला। आएको बेलामा चाहिँ फोटो खिच्दै गरौँ, होइन, दुःख सुख बाँडौँ, यही कामना व्यक्त गर्न चाहन्छु। र जहाँ भए पनि हामीले संस्थागत तरिकाले अगाडि बढेको राम्रो हो। मकाउमा आएर पनि यसरी संस्थागत तरिकाले अगाडि बढ्नु भएको रहेछ। यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ र अझै अगाडि बढ्दै जानुहोला। देखि एकले अर्कोलाई पर्दाखेरि, अर्कोले अर्कोलाई पर्दाखेरि सहयोग गर्नुपर्छ र गरिरहनु भएको छ। यहाँलाई मुरी मुरी धन्यवाद छ। हामी सामाजिक प्राणी हो, समाज चाहिन्छ। जहाँ गए पनि, नेपाल भए पनि समाज चाहिन्छ, विदेश आए पनि झन् चाहियो चाहियो। नेपालीलाई कहिलेकाहीँ दुःख पर्छ, त्यति बेला झ्याप्प के अरे हुन पर्छ कि म त संस्था त बोक्दिनँ, किन चाहिन्छ यो संस्था त मिटिङ गर्छ, पैसा मात्रै पैसा मात्रै लाने भनेर नभन्नु होला। संस्था भनेको धेरै बलियो चिज हो। संस्था चाहिन्छ, जहाँ गए पनि हामी संस्थागत तरिकाले अगाडि बढ्नुपर्छ। म पनि पहिला जति गीत आएँ, जति उठ्ने फाल्तु हुन्थेँ। अहिले म मगर समाज, काठमाडौँमा सांस्कृतिक समाज, स्याङ्जा समाज, उपत्यका समाज लगायतका विभिन्न सङ्घ संस्थामा छु, दोहोरी गीत प्रतिष्ठानमा पनि छु। गरेर बल्ल ए स्याङ्जामा यो संस्थागत तरिकाले लागेको भनेर बल्ल नाइबादेखि संस्थागत नभएदेखि म एक्लो बृहस्पति भएँ। हेर्नुहोस्, अनि संस्थामा लागिसकेपछि यो ड्रेस लाउँछु नि जुन हो, त्यो ड्रेसबाट पनि सम्मानित भएर म उप प्रधानमन्त्रीको हातबाट के अरे सम्मान पनि थापिसकेको व्यक्ति हो। त्यही भएर संस्थामा लागेको घाटा छैन, नाफा कमाउनु पनि छैन, तर घाटा चाहिँ पर्दैन है। यो संस्थामा लागेको राम्रो हो। र हामी चाहिँ जनजाति, हामी लाटो सिधो बलियो परिश्रम गर्न सक्ने हामी एउटा जाति हो। त्यही भएर हामी अगाडि बढौँ। आफ्नो पसिना त छँदैछ, तर संस्थागत तरिकाले लाग्नु भएको छ। यहाँहरू सबैप्रति सम्मान छ। अझै अगाडि बढ्दै जानुहोला। सम्पूर्ण पदाधिकारीप्रति सम्मान छ र यहाँहरूलाई रमाइलो दिन आएको हो। पर्सि डिसेम्बर 1 मा हाम्रो ताइपा स्थित रेजेन्सी होटलमा सबैलाई निम्तो पार्न आएको छु। सबैलाई आइदिनु होला। आए नमस्कार छ दायाँ र बायाँलाई, लौरे साला मकाउको मायालाई, सालाला दायाँ र बायाँलाई, लौरे साला मकाउको मायालाई, सालाला। सधैँ यस्तै भइरहनु पर्छ, जनजातिले दाइ जहाँ जान्छ राज गर्छ, सलाला भइरहनु पर्छ, जनजातिले दाइ जहाँ जान्छ राज गर्छ, सलाला। धन कमाउन देश विदेश धाएर एक्लो भइन दाइ संस्थामा लागेर।
सही हो।
सही हो। संस्थामा लागेर एक्लो भइन दाइ संस्थामा लागेर। ए पहिलोचोटि मकाउमा टेकियो आदिवासी जनजातिको एउटा बाहुल्यता देखियो। मकाउमा टेकियो जनजातिको दाइ बाहुल्यता देखियो।
यो हो के? यो हो के? यो।
ल है, ल, पर्सि डिसेम्बर 1 मा सबैलाई देख्न पाऊँ है।
अन्त अन्त जाँदा ए जहाँ श्याम राणा जान्छ त्यहीँ रमाइलो हुन्छ भनेर जति आउनुहुन्छ, यहाँ पनि दर्शकको कमी नहोस् है। सबैले एकले अर्कोलाई फोन गरेर, एकले अर्कोलाई गरेर बरु बिदा मिलाएर रातिको कार्यक्रम छ, बिहान बरु के भन्छ ड्युटी सिफ्ट हो कि लिफ्ट हो के गर्ने ड्युटी सारेर आउनु होला है सबैलाई चिनाइदिन्छु। Thank you, धन्यवाद। ल मेरो के अरे याम्फू। ल, ओके, ल। अर्को चिलाउने भेट्दा हातै मिलाउनु है। ल, धन्यवाद।